यहाँ म केही दिन बिदामा थिएँ, मेरो कोठाको खाट नै मुसाले खाइसके पछाडि यो नयाँ खाट वास गर्दै हो हामी। उहाँ चाहिँ प्रत्यक्षदर्शी हो, हो कि होइन?
हो, मुसाले खाएकै रहेछ हुम्लामा खाट होइन। अब यो मुसो खोज्नुतिर लाग्नु पर्यो।
अब हामी मुसो खोज्नतिर उजुरी गरौँ कि के गरौँ, त्यस कारणले गर्दा यो खाटलाई फेरि नयाँ झिकाएर बनाएर फेरि वास गरेर।
एकदम खाट मुसाले खाँदै खर्लकै थियो होइन, खर्लकै लट।
कोठाको खाट नि यसरी गायब भइदियो कि साँच्चै हो, मुसाले गमलाक्क खाइदिएछ खाट यार। त्यस कारणले गर्दा आज नयाँ खाट मगाएर फेरि यसलाई वास गरेर अब हामी कोठामा फेरि माथि लाँदैछौँ। यस्तो अजिबको मुसो रहेछ यार। यो भाइलाई थाहा छ सबै कुरा। कसरी खायो?
अलि राख्नु।
तलबाट माथि ल्याउनु पर्यो। पल्तिरको त्यो लक छ अलरेडी।
कसरी खाएर खाट मुसाले।
कप्लक्क खाइदिएछ मुसाले खाट यार। ल टक्रक्क राखियो। अब यहाँ चाहिँ खाट थियो, अब मुसाले खाएको भन्ने खबर आइसकेपछि नयाँ खाट मगाएको आज। यो मुसो हुनुपर्छ है खाने खाट। अब खोज्नुपर्छ त्यो मुसालाई, पक्कै यतै यतै होला कतै। हुम्लाका मुसाहरू ठुलै खाट चाहिँ कप्लक्क निल्दा रहेछन् कि। आज फ्लाइट चाहिँ अलिक डिले भयो, बेलुका 3:30 बजे आएँ। बिहान चाहिँ मौसम खराब थियो कारणले गर्दा फ्लाइटहरू अहिले आइरहन् 5-6 वटा लगातार हुम्लामा। त्यो मुसो ढाडा मुसो हो, कप्ल्याक्क निल्दो रहेछ खाटहरू यार, चम्ल्याङ चुम्लुङ पारेर। 2 दिन 3 दिन जति भयो खाट नपाएको यार, बल्ल खायो मुसाले कप्ल्याक्क निल्दिएछ कि। मैले चाहिँ कहाँ गयो खाट भन्ने सोद्धाखेरि मुसाले खायो भन्ने लाग्यो होइन, किताब कापी केही पनि चलाएको छैन, मुसाले खाट चाहिँ कमल्याङ्ग खाइदिएछ कि। अनि लाग्यो मलाई हाँसो, मुसो चाहिँ डेन्जरै मुसो छ यार। ओके साथीहरू, अब फन भिडियो इन्जोय it.